मेरो बाजे दोस्त सञ्जीव दोस्त, सञ्जीव
एकदम इन्जोयफुल भयो, मलाई त रमाइलो लाग्यो। एक दुई वर्ष चाहिँ काम गर्छु नेपालमै, राम्रो एक्सपिरियन्स बनाएर चाहिँ विदेश जान्छु। म धेरै याद गर्छु, मिस पनि गर्छु। रमाइलो भएको थियो हामी सँगै हुँदा।
फ्युचरमा एकदम प्रगति गर्दै जाऊ, शुभकामना है त यो भिडियोबाट।
ल तिमीलाई पनि शुभकामना, प्रगति गर्दै जाऊ धिमे नातिले। यो चाहिँ मेरो नाति हो गाइज, प्रगति गर्दै।
राम्रै भयो भनौँ, जिन्दगीमा धेरै उतार चढाव आयो। अब +2 गर्नुभन्दा राम्रो यो गरेको राम्रो, आफूसँग सिप हुन्छ, पछि काम गर्न सम्झिन मन लाग्दा नि टाइमै पुग्दैन, आफूसँग टाइम हुन्न।
के हुन्छ समय अनुसार कस्तो के भन्छ होइन, त्यस्तै गर्ने भयो। अब मलाई त धेरै धेरै धेरैभन्दा धेरै सम्झिन्छु हेर। अब जे होस्।
सब्जेक्ट त ठिकै छ होइन, पढ्नेहरूको लागि त ठिकै छ। आफू त हावा भएर निस्कियो, बरु 11-12 पढेर विदेश जान सजिलो हुन्छ होला। जस्तो एक दिन एकदम रमाइलो भयो नि यार, खुसी खुसी, कति रमाइलो रमाइलो हामी त।
पास हुँदासम्म चाहिँ घरमै बसेँ। गाउँपालिका नगरपालिका कतै बस्नु होला वडामा। एकै ठाउँको भएको भए त अब ठिकै हुन्थ्यो। साथीहरू, तिमीहरू साथीहरू टाढाकै छौ, मेरो घरमा आउनु पनि सक्दैनौ, अर्को घरमा।
सो गाइस हेलो नमस्ते, welcome back, तपाईँलाई स्वागत छ फेरि मेरो अर्को भिडियोमा। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ अनि एकदम इन्जोय प्लस इमोसनल टाइपको भिडियोहरू हुने हो। आज चाहिँ म मेरो साथीहरूलाई चाहिँ केही कुराहरू सोध्ने हो अनि त्यो कुराहरूको चाहिँ रियाक्सन कस्तो आउँछ त्यो कुराहरू चाहिँ आज म भिडियोमा देखाउँदैछु। हामी चाहिँ अब पोखरामा बस्ने चाहिँ 2 महिना मात्र बाँकी छ नि त, अनि त्यही भएर अब हामी छुट्टिँदै छुटिने टाइम नजिकिँदै गर्दा चाहिँ अब हामी चाहिँ साथीहरूलाई चाहिँ म क्वेसनहरू सोध्छु, अब यसपछि के के गर्छौ डिप्लोमा पछि, अनि त्यसपछि छुटिने बेला तिमीलाई कस्तो हुन्छ, पछि हामीलाई सम्झिन्छ कि सम्झिँदैनौ भन्ने त्यस्तो त्यस्तो टाइपको कुराहरू चाहिँ सोध्ने हो। त्यही हो, यही भिडियो सोध्छु अनि साथीहरूले चाहिँ कस्तो रियाक्ट गर्छ त्यही भिडियो चाहिँ म बनाउने छु। ल यति गाइज, बाई बाई। दोस्त सञ्जीव दोस्त, सञ्जीव दोस्त, अब हाम्रो चाहिँ 2 महिनापछि चाहिँ यो डिप्लोमा सकिँदैछ नि त, अनि कस्तो भयो त नि यो तिम्रो 3 वर्षको डिप्लोमाको जोर्नी?
मेरो त जुङ्गा पनि काटिसक्यो। एकदम इन्जोयफुल भयो, मलाई त रमाइलो लाग्यो।
यसपछि अब सकिएपछि अब 2 महिनापछि तिमी के गर्ने प्लानमा छौ, फ्युचर प्लानहरू?
म यो सकेपछि अब एक दुई वर्ष चाहिँ काम गर्छु नेपालमै, त्यति बेला मेरो ब्याचलर पनि सक्छ उतातिरको। त्यसपछि चाहिँ राम्रो एक्सपिरियन्स बनाएर चाहिँ विदेश जान्छु।
ए अनि हामी त 3 वर्ष अब सँगै भयो नि त, अब म सँगै नबसेँ नि, पहिला 6 महिना जति सँगै बसेँ, अनि त्यसपछि पछि हामी छुट्टियो, तर जति बेला नै हामी नजिक भयो कि, अनि अब यहाँबाट गएपछि त हाम्रो भेट खासै हुँदैन होला है, अनि त्यो बेला चाहिँ हामीलाई कतिको मिस गर्छौ, अनि त्यो पहिला बनाएको मेमोरीहरू कतिको याद गर्छौ तिमीले?
म चाहिँ यस्तो कुरामा एकदम अघि छु, म धेरै याद गर्छु, मिस पनि गर्छु। रमाइलो भएको थियो हामी सँगै हुँदा। के भन्नु, मिस गर्छु धेरै।
ए अनि अब म जस्तो एज एउटा फ्रेन्ड पायो नि त तिमीले, अब कस्तो साथीको रूपमा लियौ त नि तिमीले अब मलाई यतिको 3 वर्षसम्म सङ्गत गर्ने बेला?
तिमीलाई अब राम्रै भनौँ, ओभरअलमा राम्रै ठाने, राम्रै छौ, ठिक छौ।
ए ल ठिक छ बाजे, अब हाम्रो दुई महिनापछि सकिन्छ, त्यसपछि अब भेट हुन्छ हुन्न थाहा छैन।
2 महिना छ।
यो भिडियो चाहिँ मेमोरीको लागि नै हुन्छ है।
ल
अब तिमी जस्तो साथी बनाउन पाएँ यहाँ आएर धेरै खुसी लाग्यो। अब लाइफमा के गर्दै जान्छौ फ्युचरमा एकदम प्रगति गर्दै जाऊ, शुभकामना है त यो भिडियोबाट।
ल तिमीलाई पनि शुभकामना, प्रगति गर्दै जाऊ धिमे नातिले। यो चाहिँ मेरो नाति हो गाइज, प्रगति गर्दै जाऊ।
ल दोस्त, ल चाहिँ हामीसित सर्जन दोस्त छ, अनि यो चाहिँ मेरो साथी हो नि त।
ल।
अब तिमी डिप्लोमा हाम्रो 2 महिनापछि सकिँदैछ नि त, के गर्छौ यसपछि अब?
अब हेरौँ दोस्त, अब के हुन्छ समय अनुसार कस्तो के भन्छ होइन, त्यस्तै गर्ने भयो। अब हेरौँ न।
अनि अब हामी त के भन्छ अरे 3 वर्षसँगै त भएन, तर 1 वर्ष यता जिपे आएर हामीले भेट्यो नि त, अब साथी बन्यौँ, कस्तो लाग्यो? म के भन्छ अरे साथी बन्यौँ हामी, अनि पछि कतिको सम्झिन्छ यहाँबाट गएर अब हामीलाई?
ओ दोस्त, तिमीलाई त धेरै धेरै धेरैभन्दा धेरै सम्झिन्छु हेर। अब जे होस् एक वर्ष भयो नि, जे होस् रमाइलो भयो होइन, सँगै बिताइयो। अनि जे होस् कहिल्यै बिर्सिन्न, त्यही हो।
ल दोस्त, ल त्यही हो, अब जे गर्नु हो राम्रो गर, लाइफमा सक्सेस हो है।
ल।
अब डिप्लोमा पछि अब हाम्रो भेट हुँदैन होला।
त्यही भएर अब राम्रो गरेर जाऊ है त लाइफमा। ल दोस्त, ल।
ल ल, हुन्छ दोस्त।
2 महिनापछि हाम्रो कोर्स सकिँदैछ नि त। अब हामी पोखरा नि छोड्छौँ त छोड्दैनौँ, कोही यहीँ बस्छ होला होइन। अब तिमी चाहिँ यो सकिएपछि अब यहाँ इक्जाम दिएर गएपछि के गर्छौ भन त?
अब इक्जाम दिएर गएपछि अब दसैँको बेला हो, दसैँको बेला अब कतै काम पनि पाइँदैन, केही पनि पाइँदैन, हामीसँग सर्टिफिकेट पनि हुन्न, कसैले काम दिने अवस्था कमै हुन्छ। त्यसैले दसैँभन्दा अगाडि चाहिँ घरमा बसिन्छ भन्दा पनि अब रेजिडेन्टमा पास हुँदासम्म चाहिँ घरमै बसिन्छ। त्यसपछि चाहिँ कता हुन्छ, पास भयो भने कतै काम खोज्नु पर्छ, कतै गाउँपालिका नगरपालिका कतै बस्नु होला, वडामा खोज्दै काम गर्दै बसौँला होइन। त्यही हो, त्यहाँदेखि गएपछि पछि।
ए अनि अब हामी त मतलब अब 6 महिना जति त म होस्टेलमा पनि बसेँ नि त, सँगै बसेँ, अनि पछि म बाहिर बसेँ। त्यही नि हामी 3 वर्षसँगै नजिकै भयौँ, एकदम नजिक भयो होइन। अब हामी 2 महिनापछि त छोडेर जान्छौँ नि त। अनि त्यो छोडेर जाने बेला तिमीलाई कस्तो हुन्छ, अनि पछि हामीलाई कतिको सम्झिन्छौ, अनि के कुराहरू मिस गरिरहेको हुन्छ तिमीले?
तर एकै ठाउँको भएको भए त अब ठिकै हुन्थ्यो, साथीहरू आफ्नै ठाउँको उतै बस्यो भन्ने त। तिमीहरू साथीहरू टाढाकै छौ, मेरो घरमा आउनु पनि सक्दैनौ, अर्को गर्न पनि सक्दैनौ, हामी सँगै जान पनि सक्दैनौ। त्यसैले तिमीहरू टाढाका छौ। अब जति जे भयो नि 3 वर्ष यो पढाइको कारणले गर्दा यहाँसम्म आइपुग्यो, यहाँसम्म सङ्गत गरियो, 6 महिना होस्टेलमा बसियो, त्यसपछि तिमी छुट्यौ। त्यसको सम्झना के छ भन्दा साथीसँगै पढेको साथी हो, अरू त के नै सम्झना हुन्छ। यस्तो भीम सारू मगर सँगसँगै बसियो, यो मान्छे यहाँसम्म पुग्यो, यसको तारिफ पनि गर्न सकियो, अरू के नै गर्न सकियो, अरू त न दिन सकिन्छ न लाउन सकिन्छ।
मतलब अब हामी 3 वर्षसँगै सङ्गत गरियो नि त। अब म जस्तो मतलब एउटा साथी पायो तिमीले, मलाई चाहिँ मतलब कस्तो साथी लाग्यो त, ए यो हरामी रहेछ, यो कामै नलाग्ने, अथवा ए जे भयो नि साथी हो, एक्सेप्ट गरेर बस्नुपर्छ भन्ने कस्तो लाग्यो तिमीलाई चाहिँ? मतलब हामी जसै बस्यो नि त।
होइन, साथी भन्ने कुराहरू हरेक विभिन्न थरीका साथीहरू हुन्छन्, कसैले माया गर्ने, कसैले केही गर्ने, कसैले स्वार्थको लागि जोड्छन्, त्यस्तो होइन। यो हरेक कुरा साथी भन्ने कुराहरू आफ्नो स्वार्थको लागि मात्रै होइन, हरेक छिनमा अलि आफूले दुःख पर्दा अलि साथ सपोर्ट दिने, हरेक कुरामा अनि सान सम्मान प्रतिष्ठा दिने साथी चाहिँ तिमी हौ भन्न चाहन्छु म।
ए ल ल, thank you होइन। अब हामी 3 वर्ष सङ्गत गरेर यहाँसम्म आइपुग्यो। अब पछि त के हुन्छ थाहा छैन, अब भेट हुन्छ हुन्न, तर सधैँ हामी सम्झिने हौँ। अनि यो 3 वर्षमा के के काम गऱ्यो, के के कुराहरू गऱ्यो, त्यो मेमोरीहरू चाहिँ हामीले सबै जति बेला पनि सम्झिने हौँ। अब पछि गएर चाहिँ राम्रो गरेर जाओस्, अगाडि बढोस्, त्यही हो। छुटिने बेला नि अब भेट्यो भने यही कुरा भन्छु, नत्र यो भिडियो चाहिँ म फाइनल गरेर हालिदिन्छु है त। तिमीलाई धेरै धेरै बधाई, thank you. अब चाहिँ हाम्रो 2 महिनापछि डिप्लोमा सकिँदैछ हेर दोस्त, अब तिमी डिप्लोमा पछि के गर्छौ भन?
खै अहिलेसम्म त सोच्न त सोचेँ होइन, अब केही न केही त गर्छु होला।
अनि अब हामी 3 वर्षसम्म पढ्यो नि त यो डिप्लोमा, अनि कस्तो भयो त यो डिप्लोमा पढ्ने बेलासम्म तिम्रो डिप्लोमाको जर्नी कस्तो भयो?
राम्रै भयो भनौँ, जिन्दगीमा धेरै उतार चढाव आयो, अब भयो ठिकै भनौँ, अब मिलायो।
अबको भाइ बहिनीहरूलाई यतातिर आऊ, टेक्निकल पढ, डिप्लोमा जोइन हो भन्छ कि भन्दैन, के छ त्यो तिम्रो सजेसन
र म एक मनले भन्दा चाहिँ नजोइन हो भन्छु, एक मनले भन्दा जोइन हो। +2 गर्नुभन्दा राम्रो यो गरेको राम्रो, आफूसँग सिप हुन्छ, पछि काम गर्न सक्छ। +2 गरेर के गर्न सक्छौ भन्ने हुन्छ नि त। त्यही भएर अब खै पढ्ने बेला चाहिँ होस पुर्याएर पढ्न हो भन्छु क्या।
भने? ए अनि अब हामी त 3 वर्षसँगै बस्यो नि त, यत्रो धेरै मेमोरीहरू बनायो होइन। अब पछि यहाँबाट गएपछि त बिर्सिन्छौ अथवा त्यो कतिको सम्झिन्छौ त नि मलाई? अब हामी त धेरै नजिकको साथी भइयो।
र अब पछि गएर अब सबै आफ्नो काममा बिजी भइन्छ, अब सम्झिन मन लाग्दा नि टाइमै पुग्दैन, आफूसँग टाइम हुन्न। त्यही भएर सम्झिन्न भन्न त भन्दिनँ, सम्झिन्छु, तर अब होला कुनै बेला म फोन गर्न खोज्छु, त्यति बेला तिमी बिजी होला, तिमी गर्ने बेला म बिजी होला, अब हुन्छ नि पछि काम गर्दा के हुन्छ हुन्छ, थाहै होइन।
ए अनि त्यो 3 वर्षसम्म चाहिँ कस्तो भयो त नि तिमी साथीहरूसित बिताएको त्यस्तो त्यो मोमेन्टहरू कस्तो भयो, तिमीलाई कस्तो लाग्यो हामी जस्तो साथी पाएर, म जस्तो स्पेसली भन्नुपर्दा कस्तो भयो त नि?
राम्रै भयो, तिमीले गर्दा त झन् राम्रै भयो। अब उसको नाम नलिउँ तिमीलाको अगाडि, तिमीले गर्दा भयो, अब बुझ्नेले बुझिहाल्छन् भनौँ। अब
र त्यही हो। अब चाहिँ अब केही गर्नुपर्छ, गर्छौ भने तिमी अब जे गरे नि राम्रो गर्दै जाऊ, फ्युचरमा चाहिँ सफल भएको सुन्न पाओस्, तिमीलाई बेस्ट अफ लक। अनि हामीलाई नि कहिले नसम्झ्यौ। लास्टमा के भन्छौ भन त?
लास्टमा के भन्छु भनेको धनी राम्रोसित कतै गएस् काम गरेस्, अनि विदेश जाँदा आज हामीले नबिर्सेस्, म त नेपालमै बस्ने भएको र नेपालमै काम गर्नु पर्यो। अब पोखरा बस्ने रिजन छैन, रिजन भयो भने फेरि सोचौँला, अब अहिलेसम्म त छैन। कोही रिजन बन्न चाहनुहुन्छ भने यसो आउनु, के अरे डिस्क्रिप्सनमा मेरो आइडी दिँदै।
ल त ल दोस्त, त्यही हो, अब जे गरे नि राम्रो गर्दै जा, अब लाइफमा सक्सेस होस्। तँलाई म कहिले पनि बिर्सिन्न। अब मिल्यो भने हामी सँगै जाने हो कि फेरि खाडीतिर यसो मिल्यो भने, त्यो चाहिँ अब मेसो मिल्यो भने चाहिँ त्यही हो, नत्र अब त्यस्तै हो साथी, अब सम्झिँदै गरौँला ल है त। अल the best, लाइफमा प्रगति गर।
ल ल ल ल।
हाम्रो मनिष दोस्त छन्, अनि मनिष दोस्त म तिमीलाई चाहिँ एउटा कुरा सोध्छु है।
ए ल दोस्त।
तिमी अब डिप्लोमा पछि चाहिँ अब 2 महिनापछि हाम्रो इक्जाम छ नि त, त्यसपछि हाम्रो डिप्लोमा सकिन्छ नि त, तिमी चाहिँ त्यसपछि के गर्छौ?
दोस्त। त्यसपछि अब के हुन्छ दोस्त खै थाहा छैन, सब समय र परिस्थितिले गर्छ।
ए
त्यसपछि अब यसो विचार चाहिँ यसो अब कतैतिर साइड जबतिर ध्यान दिनु पर्ला।
अनि दोस्त तिम्रो यो 3 वर्ष डिप्लोमाको जोर्नी चाहिँ कस्तो भयो नि त? अब केटाहरूलाई भाइ बहिनीहरूलाई आऊ नआऊ के छ कस्तो छ यो डिप्लोमाको 3 वर्ष तिम्रो कस्तो भयो?
तर सब्जेक्ट त ठिकै छ होइन, पढ्नेहरूको लागि त ठिकै छ। आफू त हावा भएर निस्कियो, तर हावै छ। त्यस्तै हो, सिटीहुटी नि पढेर टाउको दुखाउनु, बरु 11-12 पढेर विदेश जान सजिलो हुन्छ होला मेरो विचारमा चाहिँ।
ए अनि अब हामी त अब जिपे आएर भेट भएको नि त, धेरै त भेट भएन, 1 वर्ष जति भनौँ न। अब कस्तो भयो त नि हामीसित भेट भएपछि, हामी साथीभाइ भयो भन, अनि कस्तो भयो त, कस्तो लाग्यो हामीलाई?
ए दोस्त एक दिन एकदम रमाइलो भयो नि यार, खुसी खुसी, कति रमाइलो रमाइलो हामी त।
यसपछि अब कतिको मिस गर्छ त नि हामीलाई?
ए दोस्त सधैँ अलवेज हामी जहिले नि हो।
ल दोस्त ल, त्यही हो दोस्त, अब लाइफमा केही गर्दै जाऊ अनि प्रगति हो, बेस्ट अफ लक।
ल दोस्त। ए दोस्त ल ल दोस्त ल, हामी जहिले सँगै हुनेछौँ।
ल दोस्त, ल दोस्त।